शरीरका अंगहरूलाई सुरक्षा दिन छालाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। छालाले बाहिरी वातावरणबाट भित्री अंगहरूलाई पुर्याउन सक्ने हानिबाट पनि जोगाउँछ। सूर्यको हानिकारक विकिरण वा किरा फट्याङ्ग्राबाट हुन सक्ने हानि, बाहिरी वातावरणबाट पस्ने विषालु पदार्थबाट पनि बचाउँछ। त्यस्तै शरीरलाई चाहिने भिटामिन डी पनि छालाकै माध्यमबाट बन्छ। छालाले शरीरमा भएको पानीको मात्रा संरक्षण गरेर राख्ने काम गर्छ। शरीरमा पानीको मात्रा कम भयो भने छाला सुक्खा हुन्छ, फलस्वरूप विभिन्न रोगहरू लाग्ने गर्दछ। नेपालमा प्राय मानिस छाला सम्बन्धी रोगबाट पीडित छन्। छालामा देखिने रोग सामान्य मात्र नहुन सक्छ। मुटु, मृगौला, आन्द्रा, पेट आदिमा समस्या भए त्यसको असर छालामा पनि देखिन्छ। त्यस्तै जोर्नीको समस्या भएको मानिसलाई घाममा बस्दा छाला रातो हुने, चिलाउने, डाबर उठ्ने हुन्छ। दाद, संक्रमण, डन्डीफोर, चाया, पोतो, कत्ले रोग र दुबी बढी देखिनु छाला रोगका मुख्य समस्या हुन्। विभिन्न भौगोलिक अवस्थामा बसोबास गर्नेहरूलाई फरक फरक छालाको समस्या देखिने र मौसम अनुसार पनि छाला सम्बन्धी रोग देखा पर्ने गर्दछ। पछिल्लो समय युवाहरूमा छालामा डन्डीफोर आउने समस्याले पीडित हुने गरेको छाला रोग विशेषज्ञ सबिना भट्टराई बताउँछिन्।
एकदमै बढेको त डन्डीफोरै छ हैन। सबै युवाहरूलाई चाहिँ अब अहिले बस्या छ, लकडाउनको लागि स्कुल जानु परेको छैन, मोटाएको छ। त्यसपछि चाहिँ यो मोटाएकोसँग र आफ्नो लाइफस्टाइल खानपिनसँग पनि जोडिएको कतिवटा रोगहरू चाहिँ बढी भए देख्छु कि अब जस्तो डन्डीफोरहरू एकदमै धेरै बढ्या हुन्छ। प्लस अब हाम्रो पालिमा चाहिँ यो टिभीमा अनलाइनमा देख्नुपर्ने हुँदैन थियो नि त, अब अहिले त उनीहरूको अनुहार देखाउनु पर्ने हुन्छ र त्यसले गर्दा मानसिकतामा पनि धेरै यो डन्डीफोरले असर देखेको देख्छु भने अर्को चाहिँ अब हाम्रो महिला वर्गहरूमा धेरै प्राय गरेर महिलाहरूमा चाहिँ यो चायापोतोकै समस्या चाहिँ बढी छ, अलि बढी जटिल भएर आएको समस्याहरूमा।
असार, साउन र भदौमा गर्मीसँगै झरी पर्ने हुँदा छालाले पानी संग्रह गर्न सक्दैन। फलस्वरूप छाला सुक्खा हुने, चिलाउने, रातो हुने, फोका उठ्ने समस्या सामान्य रूपमा अन्य मौसमभन्दा ज्यादा देखा पर्छन्। वातावरण प्रदूषण, अस्वस्थकर खानपान र जथाभावी औषधिको अत्याधिक प्रयोग लगायतका कारण पनि छालाका समस्या बढ्दै गएको छ। गाडी, कल कारखानाको धुवाँ, कार्बन डाइअक्साइड आदिले डार्क सर्कल, पोतो आउने, चाउरी पर्ने, चिलाउने, कपाल रुखो हुने, मुखमा चमक नहुने आदि समस्या देखा पर्ने गर्छन्। सुन्दरता बढाउन र छालाको समस्या सामान्य ठानेर आफै औषधि किनी खाने, बजारमा पाइने जुनसुकै क्रिम र लोसन प्रयोग गर्ने बानीले पनि छाला धेरै चाउरी हुने र छाला सम्बन्धी रोग लाग्ने गरेको पाइन्छ।
त्यो कस्मेटिक छनौटमा भयो, एलर्जिजहरू भयो र त्यसले गर्दा त्यसपछि चाहिँ चाउरी पर्ने, रिङ्कल आउने चाहिँ यो यङ एजमा बढी देखिन्छ कि। तर अब एजिङ प्रोसेसमा चाहिँ त्यही यो कम्प्युटर स्क्रिन, मोबाइल स्क्रिनमा बढी बस्दाखेरि पनि एकदमै छिटो एजिङ चाहिँ अहिले यो विगत कोभिडको टाइममा देखिएको छ कि जुन त्यो सेतो सेतो दाग धब्बा आउँछ नि, त्यो पनि स्ट्रेससित छ। सोराइसिस भन्ने डिजिज भयो, अनि त्यसपछि त्यो कपाल जुन टाटा टाटा भएर जाने एउटा खोइरो लाग्यो भन्छ क्या नेपालीमा होइन, त्यो एकदमै टाटै टाटा उडेर जाने, तिनीहरू पनि स्ट्रेस। सो स्ट्रेससित चाहिँ प्रत्यक्ष रूपमा एकदमै स्किन र स्किनको हेयरसित एकदमै रिलेटेड छ होइन। त्यसबाहेक त्यो स्किन डल हुने, त्यही डार्क सर्कलै जुन छ त्यो हुने, अनि स्किन स्याग गर्ने, त्यसपछि त्यो चमक हराउने चाहिँ सबै स्ट्रेस रिलेटेड।
छालाको ख्याल गर्न घामबाट बच्ने र हरेक 3 घण्टाको फरकमा अनुहारको छालाको प्रकृति हेरी विशेषज्ञको सल्लाह अनुसार सुहाउँदो सनब्लक, सनस्क्रिन क्रिम लगाउने गर्नुपर्छ। साथै प्रशस्त पानी पिउने, फलफूल, सागसब्जी बढी खाने र छालालाई चिल्लो बनाएर राख्नुपर्दछ। त्यस्तै कडा खालको साबुनको प्रयोग नगर्ने, उनीको कपडा, हिटर वा एसीको लामो समयसम्म प्रयोग नगर्ने र घाममा निस्किँदा सनस्क्रिन र मोइस्चराइजिङ क्रिमको प्रयोग गर्दा छाला सम्बन्धी रोगबाट बच्न सकिन्छ। तनावरहित जीवन बिताउन सकियो भने छालाको विभिन्न समस्याबाट बच्न सकिने डाक्टर भट्टराई बताउँछिन्।
लागि चाहिँ एन्टिअक्सिडेन्ट रिच फुड भन्छौँ कि हामीले, सिट्रस फ्रुट्सको चाहिँ सेवनले भिटामिन सी भनिन्छ, त्यसले पनि स्किनलाई राम्रो गर्छ। त्यसपछि भिटामिन एमा चाहिँ हाम्रो यो गाजरहरू भयो, अब सागसब्जीको सिजन छ, तिनीहरूमा सो पानी प्रशस्त पिउने, because जाडो महिना लागेपछि चाहिँ हामीले पानी अलिकति कम खान्छौँ, सो मोइस्चर पुगेन भने पनि चाउरी पर्ने, स्किन डल हुने हुन्छ होइन। सो एन्टिअक्सिडेन्ट रिच जस्तो अब माछा मासुभन्दा सागसब्जी फलफुलमा बढी जोड दिँदाखेरि चाहिँ स्किन सफा र राम्रो देखिने हुन्छ। सो एउटा डेली आफ्नो स्किनको रुटिन फलो गर्यो भने लङ टर्मको लागि सधैँ उज्यालो, सधैँ यङ, सधैँ राम्रो हुन्छ। सो यो सबै कुरा मेन्टेन गर्नको लागि चाहिँ स्ट्रेस फ्री लाइफ चाहिँ एकदमै जरुरी छ, सकेसम्म भनौँ न।
प्रायःजसो छाला चिलाउने र छाला सम्बन्धी अन्य समस्याहरूलाई आम मानिसहरूले सामान्य रूपमा लिने गरेका छन्। तर छालामा देखा पर्ने यस्ता किसिमका समस्यालाई हेलचेक्र्याइँ गरियो भने यसले हाम्रो शरीरमा जटिल समस्या उत्पन्न गराउन सक्छ। छालामा केही समस्या देखिएमा समयमै विशेषज्ञलाई जाँच गराउनु आवश्यक छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।